नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो इटहरी बजारको नजिकै, विष्ट कम्प्लेक्सको नजिकै भएको राम्रो घर बिक्रीमा आएको छ। 20 फिटको बाटोमा एक कट्ठा नम्बरी जग्गामा बनेको 13वटा कोठा, 3वटा टोयलेट बाथरुम भएको यो देखेको घर, कम्पाउन्ड वाल गरेको, पार्किङको पनि सुविधा भएको, करेसवारी पनि भएको, यति राम्रो ठाउँमा इटहरीको प्राइम लोकेसन, रेसिडेन्सियल एरियाको लागि एकदमै राम्रो ठाउँमा भएको घर जग्गा छ। रोल वालिङ मन्टेसरी स्कुलको पनि नजिकै भएको, हेर्नुहोस् अगाडि रोल वालिङ मन्टेसरी स्कुल छ, यो देखेको घर हो। 20 फिटको बाटो छ, दक्षिण मोडा भएको, हेर्नुहोस् यति राम्रो ठाउँमा छ। इटहरीको राम्रो ठाउँ, राम्रो समुदाय भएको ठाउँमा हेर्नुहोस् यो देखेको घर, 13वटा कोठा छ र 3वटा टोयलेट बाथरुम भएको। हेर्नुहोस् अगाडि पार्किङ र पछाडि करेसबारी छ, बिजुली अफिस पनि नजिकै छ र Kasturi college, Koshi Saint James school, Namuna college, रङ्गशाला पनि नजिकै भएको, विराटनगर लाइन पनि नजिक भएको, यति राम्रो ठाउँमा, हेल्थ पोस्ट पनि नजिकै पर्छ यहाँबाट। हेर्नुहोस् त पश्चिमपट्टि पनि बाटो छ, यो पछाडि जाने बाटो हो, यही घडेरीको पछाडि जाने बाटो हो। एक कट्ठा नम्बरी जग्गा छ, दुईजना भएर पनि लिन सक्नुहुन्छ। पछाडि छुट्टै जग्गा छ, त्यो जग्गा पनि लिन सक्नुहुन्छ, एक कट्ठा जग्गा। त बिजुली अफिस पनि नजिकै, यो देखेको रोल वालिङ मन्टेसरी स्कुल हो, रोल वालिङ मन्टेसरी स्कुलको पनि नजिक भएको, सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, चोक, हस्पिटलहरू सबै थोक नजिकै छ। 3 मिनटमा तपाईँ बजारमा हिँड्दै आउन सक्नुहुन्छ। विष्ट कम्प्लेक्सबाट लगभग 300 मिटर तपाईँ दक्षिण पश्चिम आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस् रोल वालिङ मन्टेसरी स्कुल भनेर पनि आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, त बिजुली अफिस पनि नजिकै पर्छ। Koshi Saint James school, Kasturi college, Namuna college, आन्तरिक राजस्व कार्यालय, यातायात कार्यालय पनि नजिकै छ यहाँबाट, रङ्गशाला पनि नजिकै पर्छ र हेल्थ पोस्ट पनि नजिक छ। सबै कुराको सुविधा भएको ठाउँमा इटहरी 8 नम्बर हाम्रो टोल भनेर आउनु भने हाम्रो टोलदेखिको गेटबाट 50 मिटर दक्षिण आएर 50 मिटर पश्चिम आउनु भने यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस् राम्रो घर छ, पार्किङ पनि भएको र गार्डन भएको, करेसाबारी पछाडि करेसाबारी पनि छ। हेर्नुहोस् म तपाईँलाई घर पनि देखाइदिनेछु, भिडियो अन्तिम समय हेर्नु होला। तपाईँलाई घर मन पऱ्यो भने डाइरेक्ट घरधनीलाई कल गर्न सक्नुहुन्छ। घरधनीको वाट्सएप नम्बर पनि दिएको छु र नेपालको फोन नम्बर पनि दिएको छु। घरधनी विदेशमा हुनुहुन्छ, तपाईँले वाट्सएपमा कल गर्न सक्नुहुन्छ। हेर्नुहोस् पार्किङ छ, ठुलो पार्किङ छ र यता यो गार्डन हो, कम्पाउन्ड वाल गरेको छ, राम्रो ठाउँ छ, बस्नको लागि एकदमै राम्रो ठाउँ छ यो ठाउँ। इटहरी 8 नम्बर हाम्रो टोल एकदमै राम्रो छ समुदाय बस्नको लागि। यहाँनिर हेर्नुहोस् जस्ताको त्यस्तो देखाइदिइरहेको छु र घरधनी भनेर सबै कुराहरू भनिदिइरहेको छु। हेर्नुहोस् यति सुन्दर ठाउँ छ इटहरी 8 हाम्रो टोल। 13वटा कोठा भएको घर छ। म तपाईँलाई कोठाहरू पनि देखाइदिनेछु। तल्लो तलामा 6वटा कोठा र टोयलेट बाथरुम छ। माथि पनि यस्तै 6वटा कोठा र एउटा टोयलेट बाथरुम छ र टपमा एउटा कोठा छ, ट्रस पनि लगाएको छ माथि। यो फर्स्ट कोठा भयो। कोठा पनि ठुल्ठुलो कोठाहरू छन्। यसमा सबै कोठाहरू देखाइदिन्छु तपाईँलाई म तल्लो तलाको। यो 2 नम्बरको कोठा भयो, यो 3 नम्बरको कोठा, यता 4 नम्बरको कोठा। भिडियोलाई सबैले लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा चाहिँ नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी। तपाईँको पनि घर घरेलु खेत सामान बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। दिनको एउटा घर घरेलु एभरेजमा बिक्री भइरहेको छ। हेर्नुहोस् यो 5 नम्बरको कोठा भयो, यता स्पेस छ तल सिँढीको मुनि, र यता 6 नम्बरको कोठा, 6वटा कोठा छन्। यस्तै छ माथि फ्लोर पनि 6वटा कोठा छन् र एउटा टोयलेट बाथरुम छ। यता टोयलेट बाथरुम एउटा छ र पछाडि पनि तपाईँलाई म देखाइदिनेछु। पछाडिपट्टि ठुलो ठाउँ छ, परैसम्म पुग्छ, पछाडि पनि बाटोले छोएको छ। यसो भाडा लिनेको लागि यो किचनहरू बनाइदिनु भएको छ यहाँनिर। तपाईँले पछाडिको जग्गा छुट्टै बेच्न सक्नुहुन्छ। अर्को बाटो पनि छ उत्तरपट्टि। विष्ट कम्प्लेक्स पनि नजिकै छ। इटहरी चोकबाट तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। इटहरी 8 नम्बर हाम्रो टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् उहाँले गाई बाख्राहरू पनि पाल्नुभएको छ, कुखुराहरू पनि पाल्नुभएको छ, ड्रागन फ्रुटहरू पनि लगाउनु भएको छ। तपाईँले करेसा बारी पनि लगाउन सक्नुहुन्छ। हेर्नुहोस् राम्रो ठाउँ छ बस्नको लागि, रेसिडेन्सियल एकदमै पर्फेक्ट रेसिडेन्सियल एरिया हो इटहरी 8 नम्बर। चोक तपाईँ हिँड्दै जान सक्नुहुन्छ यहाँबाट। हेल्थ पोस्ट पनि नजिकै पर्छ, सबै कुराको सुविधा छ यो ठाउँबाट। तपाईँ पश्चिमपट्टि पनि बाटो छ, सानो बाटो, यो घरसम्म आउने बाटो हो। त्यो बाटोले यो जग्गालाई काट्दैन, घरलाई काट्दैन भन्नुभएको छ। त्यो कुरा सबै आफैले बुझ्न सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा घरधनीको फोन नम्बर दिएको छु। घरधनी विदेशमा हुनुहुन्छ, वाट्सएपमा कल गर्न सक्नुहुन्छ, उहाँको वाट्सएप नम्बर दिएको छु र नेपालको फोन नम्बर पनि छ, नेपालको फोन नम्बर कल गर्न सक्नुहुन्छ। र इटहरी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि म देखाइदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्नु सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। कम्प्लिट लोकेसन म तपाईँलाई डाइरेक्सन देखाइदिनेछु यहाँसम्मको। हेर्नुहोस् यो सेकेन्ड तला चाहिँ लक गर्नुभएको छ, उहाँहरू अहिले विदेशमा हुनुहुन्छ, त्यसले मैले देखाउन सकिनँ। म तपाईँलाई थोरै बरन्डाबाट पछाडिपट्टि देखाइदिनेछु। त्यो परैसम्म पुग्छ, पछाडि बाटो छ।
राम्रो ठाउँ छ। यता विष्ट कम्प्लेक्स, पाथिभरा होटल पनि नजिकै पर्छ। एउटा टपबाट टेरेसहरू देखाइदिनेछु। र माथि पनि अझ एउटा कोठा छ। टोटल 13वटा कोठा छन् र 3टा टोयलेट बाथरुम भएको, 1 कट्ठा नम्बरी जग्गा बनेको, दक्षिण मोडा भएको, 20 फिटको बाटोमा टच भएको र पश्चिमपट्टि पनि सानो बाटो छ, टच लगाउनु भएको छ माथि। र एउटा कोठा यतापट्टि छ, देख्नुभयो। राम्रो ठाउँमा छ घर र चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले बुझ्न सक्नुहुन्छ वरिपरिको रेटहरू र त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ। डाइरेक्ट वाट्सएपमा कल गर्नुहोला। घरधनी विदेशमा हुनुहुन्छ, उहाँहरू विदेशमै सिफ्ट हुने भएको हुनाले यो घर बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, अगाडि 20 फिटको बाटो, योदेखिको रोल वालिङ मोन्टेसरी हो। रोल वालिङ मोन्टेसरी भनेर पनि आउन सक्नुहुन्छ। यता बिजुली अफिस छ पश्चिमपट्टि र सुषमा इन्जिनियरिङ कलेजको स्कुल छ, सरस्वती स्कुल, स्कुल कलेजहरूको एरिया हो यो। र नमुना कलेज पनि नजिकै पर्छ र रङ्गशाला, सुषमा इन्जिनियरिङ कलेज पनि नजिकै छ। हेर्नुहोस्, पाथिभरा होटल र विष्ट कम्प्लेक्स। म तपाईँलाई इटहरी चोकबाट विष्ट कम्प्लेक्स हुँदै हाम्रो टोलसम्म कसरी आउने, यो घरसम्म आउने बाटो देखाइदिनेछु, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, देखेको इटहरी चोक हो। अब नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट दक्षिणतर्फ, इटहरी चोकबाट दक्षिणतर्फ विष्ट कम्प्लेक्स भनेर आउनु भने विष्ट कम्प्लेक्सबाट हामी 300 मिटर दक्षिण पश्चिम गएपछि घर पुगिहाल्छौँ, कसैलाई सोधिराख्नु पनि पर्दैन। यो अगाडिको विष्ट कम्प्लेक्स हो, यो विराटनगर लाइन। तपाईँ डाइरेक्ट विष्ट कम्प्लेक्स भनेर पनि आउन सक्छ। इटहरी विष्ट कम्प्लेक्स भनेर आउनु भने विष्ट कम्प्लेक्सबाट हामी पश्चिमतर्फको बाटो, विष्ट कम्प्लेक्सबाट पश्चिमतर्फको बाटो, यहाँ पाथिभरा होटल पनि छ। यो बाटो त्यहाँबाट 200 मिटर गएपछि हाम्रो टोल लेखेको गेट देख्नुहुन्छ। विष्ट कम्प्लेक्सबाट 200 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने हाम्रो टोल लेखेको गेट देख्नुहुन्छ। गेटबाट 50 मिटर दक्षिण गएर 50 मिटर पश्चिम गएपछि घरमा पुगिहाल्नुहुन्छ। इटहरी 8 हाम्रो टोल भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो हाम्रो टोल भनेर लेखेको गेट छ। यो गेटबाट 50 मिटर दक्षिणतर्फ गएर 50 मिटर पश्चिम जानुभयो भने घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यहाँ पहिलो बाटो पश्चिमपट्टि गएको छ। हेर्नुहोस्, त्यो देखियो घर इटहरी 8 नम्बर हाम्रो टोल भनेर आउनुहुन्छ। 20 फिटको बाटो छ, दक्षिण मोडा भएको, 28 फिट जग्गाको मुख छ, 131 फिट लम्बाइ छ,
1 कट्ठा नम्बरी जग्गा छ र
13वटा कोठा भएको अढाई तले घर जग्गा सबैलाई घरधनीले चलेको भन्दा धेरै सस्तोमा भन्नुभएको छ।
1 करोड 60 लाख रुपियाँ दाम तोक्नु भएको छ।
त्यो सबैले मिलाएर दिने कुराको स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बरमा कल गर्नु होला। नेपालको फोन नम्बरमा कल गर्न सक्छ र विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु। वाट्सएपमा कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.